आपका दांत को क्या हो गया दांत को?
ए भाई, दांत के साला उसको उम्र पुग गया भाई।
उम्र पुग गया है? स्टाइल त खतरा छ त नि अङ्कलको त।
समय आयो उसके पाक जाएगा।
आथा आथा। आरबाट चाहिँ कुन चाहिँ केटीको नाम आउँछ?
केटीको आउँदैन हौ भाइ।
ल हेलो नमस्ते गाइस, फ्रेस फ्रेस भ्लग र good morning all of you guys होइन। अनि आज चाहिँ बिहान बिहान 6 बजे छ। अनि हामी चाहिँ मजाले के गर्दैछु भने म चाहिँ बेरा लाउँदैछु यहाँ है। यो बेरा लाउने कार्यक्रम यताउति बिहिबारदेखि नै स्टार्ट भएको हो, तर म चाहिँ भ्याएकै थिइनँ क्या। अनि मेरो बहिनीले चाहिँ उता काम गर्दैछ। अब आज सफा हानेर अनि अस्ति यता पनि बेरा बुन्यो, अनि त्यहाँ पनि बुनिएको छैन, आधा मात्र बुनेको छ। अनि यस्तो फोहोर भइरहेको छ घरहरू, तर अनि ठिकै छ। अब आज म चाहिँ बेरा लाएर सकाइदिइहाल्नु पर्ने छ क्या। आज चाहिँ सबै सकाइदिन्छु गाइस। अनि आज टन्नै वाइल्डै काम छ क्या, अति नै धेरै काम छ आज चाहिँ। अब गीत सुन्दै मजाले होइन, यहाँ है अल्टिमाको डेकमा गीत सुन्दै मजाले काम गर्ने हो। ल अहिले चाहिँ मैले आधा काम जस्तो चाहिँ भइसक्यो होइन, उता राखिदिएको छु त्यो। अनि उ यहाँ दुइटा यहाँ देख्नु सक्नुहुन्छ, यहाँ दुइटा बेरा पनि भइसकेको छ। अनि लुगा चाहिँ मैले आज यति धेरै धोएँ, यहाँ पनि अझै सुकाउनु छ। अनि धुनु चाहिँ पर्ने अझै एउटा यहाँ एउटा त्यहाँ छ क्या। वाल्डै लुगाहरू धुनुपर्ने छ, टन्नै छ। अझै जुत्ता र सक्सको बेग्लै नै सेक्सन छ, धुनुपर्ने छ। अनि जोस अब त्यता नि बेरा लगाएँ, यता नि बेरा लगाएँ। अनि एकदम नै धेरै लाइक म कुदै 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 गरेँ नि त, अनि मजाले बेराहरू पनि लाउनु पाएन त घर सबै वरिपरि घेरिदिउँ भनेर सोचेको छु। अब त्यो ठिकै छ, अब यो चाहिँ म अलिक पछि गर्छु भनेर सोचिरहेको छु। अनि अब अझै म बिहान 6 बजे उठेको थिएँ, राति 2:30 1 बजीतिर सुतेको थिएँ। अनि 6 बजे उठ्यो, अनि अहिले निन्द्रा नपुग्ला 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 जस्तो भएछ। अनि बिहान पनि त्यो ग्यास्ट्रिकले गर्दा भोमिट सोमिट गरियो होइन, गाह्रो भएको थियो यार बिहान पनि, अनि त्यो निन्द्रा नपुगेर क्या। अनि ठिकै छ, अब यो लुगाहरू सबै धोइन्छ। अहिले 8 बजिसकेको छ, 6 बजेदेखि काम गर्नु थालेको, 7 8 2 घन्टा भइसकेको छ, सबै मैले भ्याइसकेको छु। अझै पनि धुनुपर्ने छ, अनि भिजाएको छु त्यो पनि धोएर फेरि अझै धुनुपर्ने छ। मैले यति काम भइसक्यो, कोही कोही मान्छेहरू चाहिँ अझैसम्म पनि सुति नै राख्नु भएको होला क्या। हजुरहरू कतिको घरमा को को हुनुहुन्छ यत्रो 10-11 बजीसम्म सुत्ने, कमेन्ट गर्नु होला कृपया प्लिज। अहिले चाहिँ म बजार जाँदैछु होइन, बाजेले मलाई कल गर्नुभयो, अनि बाजेले कोकसोकहरू के के किन्नुहुन्छ अरे, अनि मलाई लिनु बोलाउँदैछ। अनि म चाहिँ स्कुटी लिएर जाँदैछु भने चाहिँ आज चाहिँ अलिकति पानी पर्नु लाग्दैछ खत्रै तरिकाले। फर्स्टमा चाहिँ जाउँ, बाजेले अब के के किन्छ म हजुरहरूलाई वहीँ गएर देखाउँछु बजार। गाइस अहिले चाहिँ म चाहिँ आइसकेँ। अनि पहिला पहिला चाहिँ कोकमा चाहिँ गिलास दिन्थ्यो भने आजभोलि चाहिँ कोकमा गिलास नै दिँदैन अरे, अनि फान्टामा मात्र दिन्छ अरे गिलास चाहिँ। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ अब गिलासको लागि भए पनि फान्टा चाहिँ लग्नु लाग्दैछु। अब यो चाहिँ म लिएर गइहाल्छु। एउटा फान्टा दुई अढाईको हो कि कतिको हो, I don't know. So या अब कसरी छ प्राइस। ल अहिले चाहिँ म चाहिँ बजारबाट पनि आइसकेँ होइन। अहिले चाहिँ नुहाइ धुवाइ चट्ट गरेँ मजाले, अनि अलिअलि घरको कामहरू पनि भ्याइसकेँ होइन। अनि भ्याइ भएर चाहिँ अब फेरि चाहिँ बजार जानुपर्ने छ। अझ अहिले चाहिँ अब ग्यास्ट्रिक बढेर एकदम पेट दुखिरहेको छ, धेरै नै सामानहरू किन्नुपर्ने छ। अब फर्स्टमा चाहिँ बजार जाउँ, के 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 किन्छु सब देखाउँछु। आज चाहिँ यति धेरै सामानहरू किनेर ल्याउनु पर्ने छ, अनि सबै जाँदैछ आज। सो गाइस अहिले चाहिँ म बजार आइसकेको छु। अनि बजार आउने बित्तिकै चाहिँ हामी चाहिँ के किन्नु आएको र मेरो बहिनी?
धन्न।
सो गाइस हजुर ठुलो बेडको लागि डबल बेड हजुर। अनि हजुर उयो हेर न, अनि यहाँ चाहिँ बहिनीको लागि लिन आएको क्या खासमा। अनि यहाँ तन्ना सन्ना लिएर चाहिँ धेरै नै सामान किन्नुपर्ने छ। गाइस हामीले चाहिँ अब आइसक्यो। अनि टमाटर यही हो आन्टी, आन्टी टमाटर यही हो? अँ छ नि अर्को, लु अर्को छ अरे, लु जाऊ। सो गाइस म चाहिँ अब चाहिँ यहाँ सबै अलमोस्ट चाहिँ आधा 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 चाहिँ किनिसक्यो भने चाहिँ आधा अझै सामानहरू किन्नुपर्ने छ। ओ सोल्टी यिनीहरू चाहिँ यहाँ बसिरहेछ, ऊ यहाँ छ। कति 2 किलो लग्ने? 2 केजी लग्नुपर्छ गाइस भने चाहिँ। अब आलु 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 कुन यो हो? कसरी केजी हो? 60 रुपियाँ केजी लग्नुपर्छ। अलिक ठुल्ठुलो छैन यो त, कति छ? अब चाहिँ हामीले आलु पनि लग्नुपर्ने हुन्छ। आ छिरे ह्यान्डसम के खाँदैछ हौ त्यो? हाँ होइन होला, के हो भाइ त नि हाँस्दैन त, अनि के भयो भाइलाई? सो गाइस म चाहिँ अहिले यहाँ नयाँ आलु छान्दैछु होइन, किनकि नयाँ आलु मजाले फात्ता पाक्छ भन्नु हुँदैछ। अनि त्यहाँबाट यहाँ बोरै यता साइडमा ल्याएर ढालेर नयाँ आलुहरू ठुल्ठुलो लग्दैछु, किनकि भोलि अचारको लागि त नयाँ आलु मात्र राम्रो हुन्छ नि त, त्यही भएर क्या। काँक्रा छान्नु सघाउ न भाइ, हौ न।
छान्दिनँ, मलाई आउँदैन।
हँ मलाई आउँदैन। अनि तिमी पसलवाला ओहो के हो भन्छ भाइ यसलाई इङ्ग्लिसमा?
म्याङ्गो भन्छ।
होइन होला। स्पेलिङ?
MANGO।
होइन होला। सो गाइस म चाहिँ काँक्रा छान्न आउँदैन। यस्तो यस्तो काँक्रा राम्रो हुन्छ। ल आउन छिटो छान्नु। कस्तो कस्तो कुन तितो हुन्छ, कुन त अमिलो, ए गुलियो हुन्छ। होइन होइन, कुनै कुनै त मिठो हुन्छ, कुनै कुनै ए।
आइसकेको छ त बहिनीहरू त। सो गाइज अब चाहिँ म काँक्रा लग्नु लाग्दैछु। गाइज मेरो बहिनीले चाहिँ पुरै बिले बनाएर ल्याएको छ, तर हरियो धनियाँ हरियो हरियो चनालाई पनि। अनि के के लग्यौँ? आलस लग्यौँ,
मिट मसला लग्यौँ, टमाटर लग्यौँ, कागती लग्यौँ, काजल लग्यौँ, काजल हौ गाजर, अनि सेतो फिनेल, अनि हार्पिक, अनि त्यो स्मेल आउने,
लग्यौँ, लग्यौँ, काजल के हो काजल, गाजर, सेतो के फिनेल पनि लग्यौँ, के हो अरू हार्पिक पनि लग्यौँ, स्मेल आउने है। ल ठिक छ।
अनि टुथपेस्ट।
सो गाइज हामी चाहिँ अलमोस्ट सबै नै लगिसक्यौँ। अनि अब चाहिँ यो कागती पनि लग्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँ चाहिँ के डान्सको भिडियो हाल्नुहुन्छ क्या अङ्कल?
म सामानको मात्रै हो।
ए डान्सको हाल्नु नि, नाचेर गोविन्दा जस्तो खतरा देखिन्छ। यो आइडी तपाईँको? अनि के चाहिँ नाम भनिदिनु त, टिकटकमा फलो गरिदिनु भन्छु।
राजेश चौधरी।
राजेश चौधरी छ गाइज। अनि प्रोफाइल चाहिँ आरबाट चाहिँ कुन चाहिँ केटीको नाम आउँछ?
ए केटीको आउँदैन हौ भाइ, मेरै हो।
ए फेरि अब भाइहरू कान्ठारो बनेर सुनिरहेको छु केटी भन्ने बित्तिकै। आन्टी मेरो चाहिँ कति भयो आन्टी? आन्टी कति आयो मेरो चाहिँ?
तिम्रो त आज धेरै आयो।
कति आयो? 740। 400-500 रुपियाँ डिस्काउन्ट हुँदैन?
सुरज
स्टाइल त खतरा छ त नि अङ्कलको त।
खुजुरा ले ले।
अङ्कल स्टाइल
खतरा छ।
उ त्यो हेर्नु न, किन गर्मी भएर त्यो?
गर्मी भएर नि।
हँ?
ए गर्मी भएर नि।
यो खुजुरा ले त।
अन्त भिडियो पो बनाउँदाखेरि म त के बुझेँ।
ए धन्यवाद धन्यवाद धन्यवाद। सो गाइस अहिले चाहिँ हामी चाहिँ पानीपुरी खान आएको छौँ मजाले। अनि यो पानीपुरी चाहिँ उलाबारीको बेस्ट पानीपुरी हो क्या, होइन अङ्कल? बाबा
झोल हालिदिनु न त,
झोलै सकिसकेको छ अङ्कलको? छैन हो?
झोले मिठो हुन्छ नि त।
लु खाउ त, म खाऊँ। ला हौ गोबर गाँठ झोल खाऊँ भनेको हेर्नु न अङ्कल झारे यार। अरू झोल दिनु न मलाई अलिकति, दिनुहुन्छ?
जित्यो भने के दिने?
हुन्छ घर पनि आइसक्यो नि। आज चाहिँ के के किनेर ल्यायो भनेपछि चाहिँ यहाँ भनिदेऊ त बहिनी, यहाँ के के किनेर ल्यायो भने सबै एउटा एउटा कुरा देखाउँदै उयो भन त के के ल्याएको छ गाइज। यो गोलभेडा, टमाटरहरू, आलु, टमाटर आलु गाइज।
गोलभेडा, आलु,
अनि यहाँ चाहिँ मेन कुरा चाहिँ यहाँ छ कि यहाँ के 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 छ, मिट मसला यो टोयलेटको लागि, अनि यो हेर्नु डाबर साबर, अनि यहाँ के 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 ल्याएको छ क्या गाइज चाहिँ। ए अनि यहाँ चाहिँ बहिनीको लागि यो चाहिँ सर्ट भ्लगमा आउँछ किन किनिदिएको भनेर।
यति नै हो गाइस।
अनि यहाँ पनि छ, यहाँ चाहिँ हरियो सागसब्जीहरू छ। अनि चाहिँ यहाँ तन्ना पनि किनेर ल्याएको छु क्या। अनि मिट मसलाहरू सबै ल्यायो। अनि आज दह्रो किनेर पनि ल्याएको छ, अनि दह्रो पनि गएको छ, तर पनि ठिकै छ, यस्तै होइन अब वर्षमा एकचोटि हुन्छ नि। त्यही भएर यो चाहिँ के को लागि ल्याएको भनेपछि मेला धिमालहरूको मेला हो नि त। तर म चाहिँ धिमाल होइन, बाजे चाहिँ हुनुहुन्छ। अनि बाजे अनि यताउति को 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 आउनुहुन्छ अरे। अनि यसैको मौकामा फुपूहरूलाई पनि मैले बोलाइदिएको। अनि त्यही भएर मैले सबै सामानहरू आफै जोड्नु पऱ्यो भनेर पनि किनेर सबै ल्याएको छु क्या। सो त्यही हो, अब चाहिँ एकछिनमा जानुपर्ने छ।
थाल भाला।
थाल भाँडाहरू पनि ल्याएको छु। ए अस्ति नै पनि मैले थाल भाँडाहरू ल्याएको छु। यहाँ आऊ गाइस, थाल भाँडा देखाउँछु म तपाईँहरूलाई ल। थालहरू किनेर के के ल्याएको छ नि। अनि बाई the way अघि मैले फ्यान्टा त देखाइहालेँ होइन, फ्यान्टा किनेर ल्याएको छु। अनि यहाँ यो पनि ल्याएको छु कि यो के हो, कसलाई कसलाई थाहा छ, थाहा छ, you know you know. अनि यहाँ थाल भाँडा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो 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 खालको थाल भाँडाहरू चाहिँ हामीले किनेर ल्याएको हो क्या अस्ति। अनि गिलास पनि पाइयो गाइस चाहिँ। बिस्तारै बिस्तारै अरूहरूले चाहिँ घरमा सामान जोड्दैछ। अनि यो पनि अस्ति भर्खर किनेर ल्याएको हो। अनि यो थालहरू पनि किनेर ल्याएको कि, यो थालहरू पनि सबै किनेर ल्याएको छु। अनि बोटकोहरू किनेर ल्याएको छु है गाइस मैले। अनि अर्को स्टिलको बोटको पनि किनेर ल्याएको छु। सबै मैले धेरै नै किनेरहरू ल्याएको छु नि त। सो त्यही भएर अनि पैसा चाहिँ डह्रै खर्च भएको छ यार। सो गाइस ल अब चाहिँ यस्तो हेर्दा हेर्दा रात पनि परिसकेको छ नि। आज चाहिँ के को तरकारी बनाएको छ देख्न सक्नुहुन्छ। यो चाहिँ करेला अनि चाहिँ बोडी आलु छ भन्छ। आज बाजेसँग नभेट भएको धेरै भयो। बाजे बुढो बाजे आजभोलि मेरो बाजे कहाँ बिजी हुन्छ बाजे? काम छ है बाजे? हलो जोत्नुहुन्छ है बाजे? अनि भोलि मेला होइन त बाजे? कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड भनेको बुझ्नुहुन्छ के हो?
मासु खाने।
ए अस्तिको तपाईँको उयोले नि बोजूको भाइलाई के पर्छ तपाईँले? सालालाई होइन, तपाईँको सालाले होइन इङ्ग्लिस बोलेको बाजे। मैले सोधेको कि अलोन, ए अलोन भनेको के हो? अलोन भनेको थाहा छ? हाँ, तपाईँलाई इङ्ग्लिस आउँछ कि आउँदैन?
खै आउँदैन।
भात खानेलाई के भन्छ
खाना।
इङ्ग्लिसमा? हो इङ्ग्लिसमा खानुलाई इटिङ भन्नु न, इटिङ।
खै Rice eating.
र अनि आउँदो रहेछ त। अनि भोलि चाहिँ मेरो बाजेले के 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 खान्छु भन्दै हुनुहुन्छ। भोलि के खाने रे बाजे तपाईँ? हाँ बाजे,
मासु भात।
मासु भात खाइदिनु भोलि। अनि चिसोमा के खाने? चिसोमा के खाने त अनि?
चिसो खाँदिनँ म अब।
के खाने त अनि?
केही नखाने चिसो।
चिसोहरू के नखाने?
होइन होला के हो? सो गाइज, बाजे चाहिँ आजभोलि एकदम धेरै नै बिजी हुनुहुन्छ, त्यही भएर चाहिँ बाजे हल्का भिडियोमा आउनु भ्याउँदैन। जहिले राति आउनुहुन्छ थाकेर अनि आउनु बित्तिकै सुत्नुहुन्छ होइन बाजे? अनि बाजेको रुम त अनि के फोहोर छ त अनि बाजे, के हो मुजा कहाँ जुत्ता कहाँ यो के हो?
बारी त्यस्तै हुन्छ, लाएर हिँडिहाल्छ।
ए तपाईँ कति वर्ष पुग्नु भयो अरे बाजे यहाँ भनिदिनु त मेरो साथीभाइहरूलाई।
72 वर्ष।
72 वर्ष?
हजुर।
ए हिन्दीमा मात्र बोल्नु बाजे ल। सो गाइज, बाजेसँग चाहिँ म हिन्दीमा मात्र बोल्दैछु। बाजेलाई चाहिँ म क्वेसन ल चलाउँदिनँ।
चिया नचलाई।
म चाहिँ बाजेले के नचला भन्नु भने चाहिँ गाइज यो बत्ती हुन्छ नि त, यो टर्चमा हालेको छ अनि एकदम गाह्रो हुन्छ क्या यो मिलाउनु, हो क्या बाजे भन्नु त। अब म चाहिँ यहाँ बाजेसँग हिन्दीमा मात्र बोल्दैछु। तुम्हारा पेट कितना ज्यादा बडा है?
अरे भाई, हमको तो जो खाएगा भात इतने बहुत पेट बड़े हो गए भाई।
आपका दांत को क्या हो गया? दांत को
ए भाई, दांत के साला उसको उम्र पुग गया भाई।
उम्र पुग गया है?
हाँ, उसको उम्र पुग गया, पूरा पूरा झड़ गया भाई, क्या करेगा।
कपाल क्या हो गया कपाल?
ए भाई, कपाल उसका समय आए उसके पाक जाएगा।
कितना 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 उम्र हो गया आपका, कितना वर्ष हो गया?
ए हमको तो है
हाँ?
72 वर्ष पुगेको नहीं, 72 वर्ष। ए पाहुनाले।
सो गाइस त्यही हो, अलिकति हँसी मजाक रमाइलो भनेको थियो नि, तर करेला चाहिँ मेरो बहिनीले अति मिठो बनाइदिएछ। आगो बाल्दैछ बाजे त्यहाँ। नि करेला चाहिँ यस्तो मिठो बनाइन्छ मेरो बहिनीले। ओ मलाई यति मिठो लाग्छ करेला भने चाहिँ दामी। सो गाइस यहाँ मेरो बहिनीले चाहिँ के गर्दैछ बहिनी, के गरेको तिमीले? अदुवा लसुन चाहिँ केलाउँदैछ भोलिको लागि। अनि त्यहाँ फोहोरहरू चाहिँ ऊ त्यहाँ डराइरहेको छ होइन। अब चाहिँ म पनि भोक लागिरहेको छ, त्यही भएर खाना खाइदिइहाल्नु पऱ्यो क्या। सो गाइस देख्नु सक्नुहुन्छ मेरो घर कस्तो फोहोर देखिरहेको छ। अनि यो फाइनली यो चाहिँ पङ्खा चाहिँ ल्यायो भनेपछि फोहोर हेर्नु, आमामामा वाइल्डै फोहोर छ भनेपछि अझै अझै देखाउँछु म तपाईँहरूलाई। हेर्नु मेरो यहाँ जुत्ता चप्पलहरू, गिटारहरू, अनि अस्ति त्यहाँ करेन्टबाट पाएको त्यहाँ राखेको छ नि। यहाँ लुगाहरू हेर्नु, यहाँ यस्तो छ नि। यो चाहिँ अस्ति मैले करेन्टबाट पाएको हो गाइस। यो चाहिँ क्यालेन्डर हो क्या। अनि यस्तो फोहोर भइरहेको छ, अब ठिकै छ होइन। अब यो अहिले एकछिनमा मिलाउनु पर्ने हुन्छ। I don't know कति बजी सुत्छु भनेर मलाई पनि थाहा छैन आज। ल अहिले चाहिँ 10 बजिसकेको छैन। अनि म चाहिँ टोयलेट सोइलेटहरू सफा गरेँ, अनि पङ्खा सङ्खाहरू पनि लाएँ माथि, अनि अलिअलि जालोहरू पनि झारिदिएको छु अलिअलि मात्र। अनि भोलि बिहान बरु उठेर गर्छु भनेर। अनि अब यसो हल्का फुल्का नुहाइधुवाइ गरेँ होइन। आज यार एक दिनमा दुईचोटि नुहाइएँ यार म। अनि यहीँ फोहोरहरू चाहिँ मजाले नै डढाउँदैछु। अनि लुगाहरू यति मिलाउनु पर्ने छ, दिमाग खराब भइरहेको छ। नत्र भोलि फेरि पाहुनाहरू को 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 आउनुहुन्छ, अनि यसो हेर्दा त बिल्ला देखिन्छ नि त यार। नत्र म कहिले मिलाउँदिनँ, म लुगा मिलाउनै अल्छी लाग्छ क्या। ल अहिले चाहिँ म चाहिँ होइन चना हेर्नु न, मेरो बहिनीले भिजाएको सानो बटकोमा चना भिजाएको छ क्या। अनि यहाँ हरियो मटर पनि भिजाएको छ, तर सानो सानो भाँडामा भिजायो भने चाहिँ के हुन्छ भने कि अनि चिसो पानीमा भिजाइदिएको छ। अनि म चाहिँ यहाँ त्यसमा पानी तताएको छु। अनि यो पानी तताएर चाहिँ हल्का ठुलो भाँडामा चाहिँ छोपिदिन्छु। अनि ठक्क छोप्यो भने भोलि बिहान उठ्दा नउठ्दा र 80% 80-90% पुरै पाकिसकेको हुन्छ क्या। अनि अलिकति एक सिटी दुई सिटीमा पाकिहाल्छ क्या। सो त्यही भएर चाहिँ अब मैले चाहिँ यो ठुलो भाँडामा गर्नु लाग्दैछु क्या। सो गाइस अहिले चाहिँ म यो चनालाई चाहिँ होइन यता अर्कोमा हाल्नु लाग्दैछु क्या, किनकि यसको चाहिँ उयो छ क्या, यसको चाहिँ छोप्ने नै छ नि त। अनि त्यो छोप्नेसँग ढ्याप्पै छोपिन्छ क्या। अनि तर यो चना चाहिँ हल्का नै मलाई चाहिँ थोरै नै हुन्छ जस्तो लाग्दैछ। अनि त्यही भएर अलिकति अझै नै चना मिसाइहाल्छु, किनकि ढुक्क हुन्छ नि त। भोलि अब I don't know कतिजना आउँछ के आउँछ होइन, बरु हल्का बेसी होस् तर कम चाहिँ नहोस् जस्तो मलाई चाहिँ महसुस हुन्छ क्या। अनि ओहो धेरै नै पो भएछ यार, यो त साँच्चीकै चाहिने भन्दा धेरै भएछ यार, तर पनि ठिकै छ, केही छैन होइन। अनि यो चाहिँ मैले तताएको पानी हो क्या। अनि त्यही भएर चाहिँ म यहाँ मजाले ओहो हो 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 तातो भयो त यार, पानी तताएको हो नि त गाइस यो मैले। अनि चट्ट हालिदिन्छु म यो यति आथाउ पोल्यो त हौ। अनि यो हालेर यसको चाहिँ यो छोप्ने हो क्या गाइस यो। अनि यो छोप्ने अनि यससँग चाहिँ ठ्याक्कै एट्याच हुन्छ क्या, यो ठ्याक्कै एट्याच हुन्छ। अब भोलि जुरुक्क उठ्दाखेरि अनि उयो ठिक्क भइराखेको हुन्छ। नि मेरो बहिनीले अब यो आलस चाहिँ पिसेछ क्या गाइस, आलस यहाँ पिसेर आएछ भोलि अचारको लागि दामी मिठो गनाइरहेछ। तर यसलाई चाहिँ नछोपिराखेको छ क्या मेरो बहिनीले, त्यही भएर मैले छोपिदिएँ, किनकि बिहान सानो सानो बहिनीहरूको त्यस्तो धेरै बुद्धि हुँदैन नि त। अनि त्यसपछि यहाँ चाहिँ अर्को हरियो मटर, यो हरियो मटर चाहिँ उयसको लागि हो, तपाईँको यो अचारको लागि हो नि त। अनि यसलाई पनि म अहिले नै गरिहाल्छु। अनि तातो पानी लगाइदिइहाल्नुपर्छ कि यसलाई पनि गाइस। तातो पानी लगाइदिएपछि भोलि एकैछिनमा दामी तरिकाले हुन्छ क्या। ल आथा आथा तातो पानीले त मलाई नै तातो बनाइदियो त यार। ल भाइ साहब, भोलि अब सुतेर उठिन्जेलसम्म यो 80% चाहिँ टक्क तरिकाले पाकिसकेको चाहिँ हुन्छ क्या। अनि अब यसलाई चाहिँ मैले पनि छोपिदिइहाल्नु पर्ने हुन्छ गाइज। ल यसलाई साइड लगाइदिउँ, यसलाई साइड लगाइदिउँ, यसलाई पनि साइड लगाइदिउँ। ल चट्ट अब मैले फुलौरा पनि यहाँ गर्छु भनेर सोचेको थिएँ, तर म भोलि गर्छु, किनकि अहिले 10:30 पनि बजिसकेको छ। भोलि बिहानै बरु सुतेर उठेर गर्छु भनेर सोचिरहेको छु क्या। किनभने कि तपाईँहरूलाई अब म होइन के अरे तपाईँको यो अब म 10 10:30 बजिसक्यो होइन, मैले फोहोरहरू पनि डढाउँदैछु। अनि अब मैले काम गर्नु थालेँ भने लाइक 12-1 बज्छ क्या। 12 1 12 त होइन, 1.5 घन्टा त लाग्छ लुगासुगाहरू मिलाउँदा, मेरो रुम मिलाउँदा, अनि यो फुलौरा सुलौराहरू के के पकाउँदा ओर्दा त 1-1.5 घन्टा त यत्तिकै नै गइहाल्छ। अनि 11:30, 11 बज्छ, 11:30 12 त बज्छ, फिक्स 12 बज्छ नि। 12 बजीदेखि फेरि मैले एडिट गर्नुपर्छ क्या। एडिट पनि मैले डल्लै छोडेको छु। अनि भोलि अब पाहुना साहुनाहरू को को आउनुहुन्छ नि त, पाहुनाहरू पनि आउनुहुन्छ, अनि म एडिट गर्नु भ्याउँदिनँ क्या। अनि मेला सेला जाँदा ओर्दा यताउति गर्दा होइन म भ्याउँदिनँ नै। अनि त्यो भएको कारणले गर्दा बरु अहिले एडिट गर्छु, यताउति गर्छु, बरु हल्का भोलि छिटो उठौँला होइन, किनकि अब निन्द्रा बेलैमा सुत्यो भने त बेलैमा उठिन्छ नि त। अनि उठेर यताउति सबै हान्छु भने मैले चाहिँ त्यो डिसाइड गरेँ क्या। अनि फर्स्ट चाहिँ म अब एडिट गर्छु, अनि त्यो हो क्या मेरो फर्स्ट प्रायोरिटी चाहिँ मैले मेरो पर्सनल कामलाई दिनु पऱ्यो नि। उता मेला सेला भनेको त अर्को वर्ष पनि आइहाल्छ नि होइन। सो त्यही हो। अब चाहिँ
ल, हिजोको भिडियो चाहिँ मैले इन्ड गर्नु बिर्सेछु, त्यसको लागि I'm sorry बाबु होइन। सो I hope हजुरलाई मेरो भिडियो मन पऱ्यो, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छ हामी नेक्स्ट भिडियोमा।